नमस्कार, म केबी राउत, प्रधानाध्यापक, संस्कृत तथा साधारण मावि, ज्वालामुखी गाउँपालिका 2, मैदी धादिङ। शैक्षिक अवलोकन भ्रमण पनि विद्यालयको एक अभिन्न अङ्ग हो, शिक्षण सिकाइ क्रियाकलापको एक अभिन्न मेरुदण्ड हो भन्ने हेतुले हामीले पनि 2078 साल मङ्सिर 8 गतेदेखि 11 गतेसम्म विद्यालयबाट कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर शैक्षिक भ्रमण कार्यक्रम आयोजना गरेका थियौँ। उक्त भ्रमण हामीले दार्जिलिङसम्म पुगेर अन्त्य गरेका थियौँ र उक्त 8 गतेदेखि 11 गते दिनसम्म कहाँ कहाँ गइयो, के के खाइयो, के के हेरियो भन्ने विषयमा यो सानो भिडियो बनाएको छु। आशा छ सबैजनाले ध्यान दिएर हेर्नुहुनेछ।
आज 2078 साल मङ्सिर 8 गते बुधबार हो, अर्थात् हाम्रो भ्रमणको पहिलो दिन। आजको इस्टिमेट अनुसार हामी इटहरी गएर बस्नुपर्ने हो, तर विद्यार्थीको अत्याधिक चापको कारणले गर्दा हामीले अचानक एउटा गाडी खोज्नु पर्यो र उक्त गाडीको म्यानेज गर्न थोरै समय लागेको कारणले गर्दा बिहान करिब 9:30 बजे मात्रै धादिङको भैरवी इन्टरप्राइजेसबाट गाडीमा तेल फुल गरी हामी अगाडि बढ्यौँ। विद्यार्थीहरू आफ्नै तालमा नाच्न गाउन थालिसकेका थिए, किनकि विद्यार्थीमा शैक्षिक भ्रमणको उत्साह करिब एक हप्ता अगाडिदेखि नै आइसकेको थियो। कुनै विद्यार्थीहरू भने बोमिट गर्न सुरु गरिसकेका थिए। विद्यार्थीहरूबीच लोकदोहोरी प्रतियोगिता समेत सुरु भइसकेको थियो। यो गाडीभित्रको दृश्य हो। बिहान हिँड्न नै ढिलो गरिसकेको कारणले गर्दा बिहानको खाना खान हामीलाई ढिलो भइसकेको थियो र खाना खान बिहानको करिब 12 बजेतिर चुम्लिङटारको लाङ्गाली होटलमा प्रवेश गर्यौँ। खानाको प्रतिक्रिया बुझ्न म आफै अघि सरेँ, सबैले मिठो मानेर खाए।
खाना ठिक छ?
कुनै कुनै बमिट गरेका विद्यार्थीहरू भने खानाभन्दा चाउमिनपट्टि मन लगाए र सोको व्यवस्था समेत गरियो। गाडीमा मनोरञ्जन गर्दै हामी टिकौलीको जङ्गल हुँदै अघि बढ्यौँ। हाम्रो चालक पनि लोकगीतको तालमा मकै र भटमास स्टेरिङमा राख्दै चपाउँदै हामीलाई गन्तव्यतर्फ लम्काए। अर्को गाडी अचानक खोज्नु परेको कारणले गर्दा हामीसँग पटके थिएन र पटकेको लागि हेटौँडामा प्रयास गर्यौँ, तर प्रयास सफल हुन सकेन। यो करिब दिउँसो 4 बजेको घटना हो र जे जे पर्ला सोही टर्ला भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। हामी करिब 12, 12:15 बजेतिर आजको गन्तव्यस्थल इटहरीमा पुग्यौँ र त्यहाँ खाना खाइवरी सम्पूर्ण विद्यार्थीलाई आफ्नो कोठामा सुताइवरी हामी पनि सुत्यौँ।
फेरि नमस्कार, गुड मर्निङ सबैमा। आज 2078 साल मङ्सिर 9 गते हिजोबाट सुरु भएको हाम्रो भ्रमण हिजो 8 गते म्याक्सिमम हाम्रो चाहिँ गाडीमै धेरै समय व्यतीत भयो। हामी हिजो इटहरी आएर बस्यौँ र अहिले बिहान पनि हामी इटहरीमा छौँ। अब आजको दिन चाहिँ हामी धरानको दन्तकाली बुढा सुब्बाको मन्दिर अवलोकन गरी आज हामी कन्याम गएर बस्नेछौँ। अब अरू सामग्री भिडियोमा।
आज 2078 साल मङ्सिर 9 गते अर्थात् हाम्रो भ्रमणको दोस्रो दिन। हामी बिहान 6 बजे उठ्नुपर्छ भनेर विद्यार्थीलाई पहिले नै निर्देशित गरिसकेका थियौँ र विद्यार्थी पनि रेडी भइसकेका थिए र बिहान तातो पानी र चिया खाइवरी करिब 7:30 बजे धरानतर्फ लम्कियौँ। गुरुजी पनि निकै रमाइलो गर्दै हामीलाई अगाडि बढाउनुभयो। हामी करिब 7:30 बजे, करिब 8 बजे बुढा सुब्बा मन्दिर पुग्यौँ। यो बुढा सुब्बा मन्दिर हो।
मैले पनि बाँसमा धागो बाँधी हाम्रो माया अमर रहोस् भनी मेरी प्यारी श्रीमतीलाई सम्झिएँ। बुढा सुब्बाको किम्बदन्तीको बारेमा थप प्रश्न पार्दै हाम्रा आदरणीय सर विष्णु कुमार श्रेष्ठ।
बुढा सुब्बा भन्छ यसलाई। बुढा सुब्बाको मन्दिर यो। बुढा सुब्बा एकजना यो प्रसिद्ध बाबा जस्तै थिए बुढा सुब्बा। अनि त्यस पछाडि उनले यसलाई विजयपुर भन्छ, नाम नै विजयपुरको बुढा सुब्बा भने हो। विजयपुर र विजयपुर भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला पनि यो एउटा सामान्य राज्यको रूपमा थियो र यो क्षेत्रमा राई लिम्बूहरूले शासन गर्थे त्यति बेला। त्यस पछाडि यो बुढा सुब्बा चाहिँ एउटा योगी मान्छे थिए र उनी यहाँ आएर हिँड्दै गर्ने क्रममा यहाँ आएर अल्पे भनेर भनिएको छ। र यी बुढा सुब्बा त्यसरी यहाँ आएर बस्ने क्रममा उनले धनु काट्थ्यो। उनीहरू चाहिँ किराँतीहरू मानिन्थे र धनुको केही टुक्राहरू भाँचेर चाहिँ यसरी हामीले यहाँ देखेको जस्तो यो यहाँ गाडेर अनि उनी यहाँ अलप भएछन् र पछि त्यो गाडेको सुकेको गाडेको त्यो धनु चाहिँ उम्रियो। त्यसरी उम्रिसके पछाडि उनी त्यति सिद्ध थिए भनेर भनिन्छ। र यो उम्रिसके पछाडि यहाँ जति पनि बाँस भए त्यसको टुप्पा छैन। सुरुमा चाहिँ उम्रिँदाखेरिमा थोरै यसको चाहिँ टुप्पा भएर आउँछ र पछि गएर त्यो टुप्पा आफै झर्छ। यहाँ जति पनि हामीले बाँस देखिन्छ, यो देखिएको बाँसको इतिहास चाहिँ त्यति बेलाका बुढा सुब्बाको धनु गाडेर उम्रिएको र यसको चाहिँ टुप्पा नभएको भनेर भनिन्छ। तपाईँहरूले माथि आकाशतिर यो माथितिर रुख हेर्नुभयो भने पनि त्यो ठाउँमा टुप्पो छैन। पहिला पहिला उम्रिँदा चाहिँ यसमा अलिकति टुप्पो आउँछ, त्यस पछाडि यसको टुप्पा भाँचेर जान्छ। र अब पहिला पहिला हामी 12-13 वर्ष पहिला आउँदा चाहिँ यहाँ यो मन्दिर थिएन। मुख्य रूपमा चाहिँ यतातिर पनि त्यति यो लहराहरू झुन्डाएका थिएनन्। अब अहिले आएर चाहिँ यस दुई तिन ठाउँमा यसमा त्यहाँ डोरोहरू झुन्डाएका रहेछन्। त्यो डोरो किन झुन्डाएको त भन्दाखेरिमा आफ्नो मनले चिताएको, मनले भाकल गरेको कुरा चाहिँ पुरा होस् भनेर यो यहाँनिर यो डोराहरू यहाँ चढाइन्छ।
यहाँ केही फोटो सेसन गरी हामी दन्तकालीतर्फ लम्कियौँ। यो दन्तकाली मन्दिर हो। दन्तकाली किन भनियो त भन्ने बारेमा थप प्रश्न पार्नुहुँदै हाम्रा आदरणीय सर विष्णु कुमार श्रेष्ठ।
रामको दन्तकाली भन्छ यसलाई। बुढा सुब्बा जस्तै यो पनि विजयपुरमा थियो। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला विजयपुर र चौदण्डी दुईटा राज्य थिए र यो चाहिँ विजयपुर अन्तर्गत पर्थ्यो। यसको चाहिँ प्राग ऐतिहासिक कुराहरू छ। शिवले सत्यदेवीलाई, सत्यदेवी मरिसके पछाडि आफ्नो शरीरमा राखेर बिलौना गर्दै हिँड्ने क्रममा सत्यदेवीको शरीर सबै कुहियो। आउँदै गर्ने क्रममा चाहिँ यहाँ दाँत खसेको छ भन्ने कुराहरू पाइन्छ र दाँतलाई संस्कृतमा दन्त भन्छ। त्यही दन्तकाली दाँत खसेको कारणले गर्दा यसलाई चाहिँ दन्तकाली भनियो। खासमा यहाँ मन्दिर भनिएको छ। हिन्दूको धेरै धार्मिक ग्रन्थहरूमा जस्तै बढी मात्रामा चाहिँ स्वस्थानीमा चाहिँ यसलाई चाहिँ दन्तकाली पीठको रूपमा उल्लेख गरेको पाइन्छ र यो हिन्दू धर्मसँग सम्बन्धित ऐतिहासिक स्थल हो।
यहाँबाट फर्किवरी इटहरीमा खाना खान हामी करिब 10:30 बजे हाजिर भयौँ। आजको हाम्रो यात्रा इलामतर्फ इलाम पुग्ने भन्ने थियो, त्यसकारण खाना खाइवरी करिब 10:30 बजेतिर हामी इलामको यात्रामा लम्कियौँ र करिब 4 बजे हामी इलाम पुग्यौँ। इलामको कन्याम भन्ने ठाउँमा पुग्यौँ। कन्याम चियाको निम्ति नेपालकै प्रख्यात ठाउँ हो। हाम्रा विद्यार्थीहरू पनि निकै हँसिला र अनुशासित थिए र रमाइला पनि। हाम्रा गुरुजीहरू पनि हाम्रा विद्यार्थीहरूलाई निकै माया गर्थे। आफ्नै साथी अथवा भाइ बहिनी जस्तै घरि विद्यार्थीकै तालमा नाचिदिन्थे त घरि विद्यार्थीकै तालमा गीत गाइदिन्थे। यो इलाम जिल्लाको कन्याम हो।
केही फोटो सेसन र बगान अवलोकन गरे पश्चात हामी आज बेलुका कहाँ बस्ने भन्ने विषयमा छलफल गऱ्यौँ र हामी शिक्षक साथीहरूले छलफल गरी आज पशुपति नगर भन्दा केही वर नमस्ते लजमा गएर बस्ने निर्णय गरियो।
फेरि पनि सबैलाई नमस्कार। आज 2078 साल मङ्सिर 10 गते हामी हिजो हाम्रो यात्रा कन्यामसम्मको थियो, तर पशुपति नगर आएर बस्यौँ र आज हाम्रो के निर्णय भएको छ भने यहाँसम्म आइसकेपछि दार्जिलिङ घुम्नुपर्छ, यत्रो खर्च त गर्यो गर्यो, थोरै खर्च बढी लाग्ने हो भन्ने हेतुले अब आज हामी चाहिँ दार्जिलिङ घुम्न जाँदैछौँ। अबको सामग्री भिडियोमा।
आज 2078 साल मङ्सिर 10 गते अर्थात् हाम्रो भ्रमणको तेस्रो दिन। हाम्रो इस्टिमेट अनुसार हाम्रो अन्तिम लक्ष्य भनेको इलामको कन्यामसम्म थियो, तर पशुपति नगरसम्मको यात्रा तय गरे पश्चात दार्जिलिङ नजिकै भएको र यस्तो अवसर बारम्बार नआउने भएकोले दार्जिलिङ जाने या नजाने भन्ने विषयमा केही बेर हामीले छलफल गऱ्यौँ।
दार्जिलिङसम्म आइपुग्यो, माथि दार्जिलिङको आसपाससम्म आइपुग्यो इलामको यहाँ। अनि दार्जिलिङ जानको लागि चाहिँ यहाँ आइसके पछाडि जम्मा 5 किलोमिटर मात्रै समय बाँकी रहन्छ।
र विद्यार्थी भाइ बहिनीहरूलाई पनि तोकेको रकमभन्दा केही रकम बढ्न सक्छ, तर यस्तो अवसर नजुटिरहन सक्छ, के गर्ने त आफ्नो अभिभावकलाई एकचोटि सोध्नुहोस् भनेर हामीले छलफल गऱ्यौँ र सबैजना विद्यार्थीहरू र शिक्षकहरू हामी जाने निष्कर्षमा पुग्यौँ र हाम्रो यात्रा दार्जिलिङतर्फ उक्लियो। यो नेपालको बुद्ध पार्क हो। बुद्ध पार्कको बुद्धको मूर्तिको बारेमा थप प्रश्न पार्नुहुँदै शिक्षक केशव भट्ट सर।
अहिले हामी बुद्ध पार्कमा छौँ।
बुद्ध पार्क।
ठ्याक्कै बुद्धको चाहिँ विश्वको सबैभन्दा अग्लो बुद्धको मूर्ति चाहिँ अफगानिस्तानमा रहेको छ र त्यहाँ तोडफोड पनि भइसक्यो।
हजुर
यो पनि हाम्रो ठुलै मूर्ति छ, हाम्रो नेपालकै सबैभन्दा ठुलो बुद्धको मूर्ति रहेको छ। यो हाम्रो यात्रा अलि लामै भयो, त्यस कारणले विद्यार्थीको स्वास्थ्यलाई पनि ध्यानमा राखेर, विद्यार्थीको सुरक्षालाई पनि ध्यानमा राखेर हामीले दुईवटा बसको व्यवस्था गऱ्यौँ। धादिङबासी आएपछि अहिले हामी यो दार्जिलिङ जाने तर्फमा छौँ र पशुपति नगरतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ र यो बिचमा पर्ने बुद्ध पार्कको चाहिँ हामी अवलोकन गर्दैछौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ सेल्फी लिँदैछन्, कोही रमाइरहेका छन्।
हजुर। तपाईँहरूको सेड्युलमा दार्जिलिङ थिएन, यो अकस्मात कसरी यो प्लान बन्यो?
यो हाम्रो सेड्युलमा यहाँले सही कुरा गर्नुभयो। हाम्रो सेड्युलमा दार्जिलिङ हामीले राखेका थिएनौँ र भाइ बहिनीहरूलाई पनि जानकारी थिएन र अभिभावकहरू पनि त्यसमा चाहिँ जानकारी हुनुहुन्न थियो। र यहाँ यो के अरे इलाम आइसकेपछि यो पशुपति नगरबाट दार्जिलिङ मात्र 31 किलोमिटर रहेछ र यहाँ आइपुग्दाखेरि त्यहाँ के नपुग्ने त, भाइ बहिनीहरूलाई पछि चाहिँ पछुतो होला भनेर विद्यार्थी भाइ बहिनीहरूकै हितको लागि हामीले चाहिँ दार्जिलिङ जाने निर्णय गऱ्यौँ। र ठिक छ हेड सर, अब यहाँको लागि धन्यवाद।
ए ल,
बुद्ध पार्कको अवलोकन पश्चात हामी दार्जिलिङतर्फ अघि बढ्यौँ। दार्जिलिङ हाम्रो गाडी लैजान दिँदैन थियो। हामीले ट्राभलका भाइहरूलाई सम्पर्क गरेका थियौँ। उनीहरूले हामीलाई दार्जिलिङ घुमाउने, आउने, लैजाने, बिहानको खाना खुवाउने र दार्जिलिङमा घुम्नै पर्ने ठाउँहरू उनीहरूले घुमाइदिने सहमति भयो र हामी हाम्रो गाडीलाई पशुपति नगरमा पार्किङ गरेर राख्यौँ र वेस्ट बङ्गालको दार्जिलिङ भनेको भारतको वेस्ट बङ्गाल प्रान्तमा पर्दछ र हामी वेस्ट बङ्गालको गाडीमा दार्जिलिङ लाग्यौँ। दार्जिलिङ जाँदा उक्त गाडीमा बढीमा 10 जनाभन्दा बढी बोक्न नपाउने व्यवस्था छ। हामी विद्यार्थी 57 जना, स्टाफ 4 जना र गाडी स्टाफ 5 जना गरी 66 जनाको जम्बो टोली थियो। 66 जनालाई 7वटा गाडी बुक गरियो र यसरी हामी दार्जिलिङतर्फ अगाडि बढ्यौँ। दार्जिलिङ जाँदै गर्दा यो दार्जिलिङ र नेपालको सिमाना हो।
सिमानामा नेपाल र इन्डियाको सिमानाको बारेमा प्रश्न पार्नुहुँदै एकजना नेपाली दिदी।
ऊ तल एउटा एरिया छ, त्यो उसको पछाडि चाहिँ इन्डियाको रोड छ, इन्डिया छ।
हजुर।
यो पाटा डल्लै नेपाल, यो यताको घरहरू सबै नेपालको।
यो नेपाल हो।
यो थाना चौकी हो।
नेपाल हजुर हजुर छ हजुर।
उताबाट पनि रोड, ऊ गाडीहरू छ नि उता जाने, त्यो चाहिँ इलाम नयाँ बजार जाने।
जाने हजुर
यो मुनिको तिनवटा पुलिस चौकी हो, त्यो चाहिँ पशुपति जाने बाटो।
हजुर।
तपाईँहरू यसरी घुमेर आयो, त्यो बिचबाट चाहिँ फिक्कल निस्किन्छ।
ए हजुर हजुर हजुर।
अब तपाईँले माथि हेर्नुहोस् है, सिधा यो ठाडो उकालोमा हेर, बिल्डिङ नेपालको बाटोमा एउटा जङ्गे पिलर देख्यो, त्यो माथिको चाहिँ मोनेस्ट्री बुद्ध मन्दिर नेपाल पर्यो।
उकालो देखियो देखियो। बुद्ध मन्दिर नेपाल पऱ्यो।
त्यहाँदेखि उता माथि इन्डियाको चेकपोस्ट, माथि चौबारी छ, त्यहाँबाट माथि चढेपछि चाहिँ ताप्लेजुङ चाहिँ नजिक देख्छ भन्ने कुरा छ।
चौबारी हजुर देख्छ। ए इलामै जिल्ला पऱ्यो।
यता चाहिँ इलाम जिल्लै पर्यो,
अब त ठ्याक्क बुझ्यो। इन्डिया इन्डिया
इन्डिया नै पर्यो। अझ तपाईँहरूको टावर लाग्छ भन्ने कुरा। यो चाहिँ अब नेपालकै जमिन थियो कि
नेपालै भएर चाहिँ टावर आएको।
जमिन थियो अरे।
कम्पनीले लिएर चाहिँ आयुर्वेदिक।
थप प्रश्न पार्नुहुँदै ट्राभलका ग्याल्छन भाइ।
छुट्टिएको चाहिँ के भन्नु, ऊ यहाँ पर सेतो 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 देखिरहेछ नि सानोबाट हो, त्यो डाँडाले चाहिँ त्यो होइन सेतो देखिरहेछ नि
त्यो डाँडो त्यो उकालो जस्तो
ऊ सेतो देखाएको छ नि त्यो उकालोले।
हो, त्योहरूले गर्दाखेरि चाहिँ यतापट्टि नेपाल त्यतापट्टि इन्डिया।
डाँडोमा जङ्गे पिल्लर
सुन्नु न, त्यहाँ गाडीको लाइन होइन त त्यो?
त्यो गाडीको लाइन चाहिँ कहाँ जान राखेको
गाडीको लाइन होइन त?
यो चाहिँ के भएको भने यहाँनिरबाट चाहिँ रम्फूहरू जान्छ क्या, अनि अहिले त्यहाँनिर पहिरो गएर बाटो बन्द भइरहेछ। अनि यो माथि भनेको उयो माथिको गुम्बाहरू देखिँदैछ नि, त्यो फेरि नेपाल पर्छ चित्रे।
ए चित्रे भने चाहिँ यो
जिल्ला इलाम भयो है।
इलामको सेकेन्ड उयो राम्रो गुम्बा भनौँ न, म चाहिँ त्यो छ।
सिमाना बजार सकेपछि हामी दार्जिलिङ प्रवेश गर्यौँ। यो जोर पोखरी हो। हाम्रा विद्यार्थीहरू जोर पोखरी अवलोकन गर्दै हुनुहुन्छ।
यो इन्डियाको जोर पोखरी हो। हामी यहाँ फोटो लिने, भिडियो खिच्ने कामहरू गरिरहेका छौँ। यहाँ विद्यार्थीहरू पनि रमाउँदैछन्। अङ्कल फेरि हामीलाई भन्छन्। हेलो। ल ल ल। सन्तोष, रमाइलो भइरहेछ? ल, हामी इन्डिया हो नि अहिले। हेलो, हामी कहाँ छौँ थाहा छ अहिले? इन्डिया हो, इन्डिया। जोर पोखरी। यता फोटो सेसन चलिरहेछ।
यसरी जोर पोखरी पनि अवलोकन पश्चात हामी दार्जिलिङतर्फ अगाडि बढ्यौँ। यसरी दार्जिलिङको विभिन्न बजारहरू अवलोकन गर्दै हामी दार्जिलिङ पुग्यौँ।
ल, यतिखेर चाहिँ हामी दार्जिलिङको यो टी गार्डनमा छौँ।
के छ मेरो दादा?
उहाँ हुनुहुन्छ हाम्रो राजेन्द्रजी, उहाँ राजेशजी, उहाँ हाम्रो चाहिँ गुरुजी राजन दाई, हाम्रो बिन सर, हाम्रो चाहिँ हेल्पर साथी बुद्धि सर, त्यसै गरी यता हुनुहुन्छ विमल सर, यता हुनुहुन्छ केशव सर।
हजुर
सर कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ।
सर खाना कता हो?
खाना चाहिँ माथि Guest house.
Guest house. कस्तो लागिरहेछ विमलजी?
एकदम रमाइलो, एकदम अगाडि हाम्रो उहाँलाई सोध्नु, राजेशजी हुनुहुन्छ उहाँ।
रमाइलो। राजेशजी
हजुर, हाम्रो धादिङ जिल्लाबाट हुनुहुन्छ उहाँ।
यस्तो यस्तो एकचोटि।
राजेशजी, उहाँको चाहिँ उपनाम सुपारी पनि भन्छ।
सँगसँगै उता जानुहोस्, उहाँ हाम्रो गुरु हुनुहुन्छ।
गुरु के छ त गुरुजी?
एकदम रमाइलो।
बिन्दास। ल
सँगसँगै हाम्रो उहाँको नाम हजुरको के पऱ्यो?
हजुर भनिदिनु।
राजन पौडेल भन्नु पछाडिको भन्छु।
दार्जिलिङेहरूको मुख्य पेसा भनेको पर्यटन नै हो।
किनकि यसलाई क्विन अफ हिल्स उपनामले पनि चिनिन्छ। यो दार्जिलिङको टी गार्डन हो। दार्जिलिङको प्रख्यात Padmaja Naidu Himalayan Zoological Park and Himalayan Mountaineering Institute अवलोकन गर्न लम्कियौँ। यो जियोलोजिकल पार्कमा विभिन्न जनावरहरू, चराचुरुङ्गीहरू अवलोकन गर्न सकिन्छ। यो हिमालयन घोरल हो। यो हिमालयन थार हो। यो मार्खोर हो। यसलाई पाकिस्तानको राष्ट्रिय जनावर पनि भनिन्छ। यो साम्बर डियर हो। यो ब्लू सिप हो। यसको बारेमा थप यहाँ पनि पढ्न सकिनेछ। यो मिस्मी टकिन हो। यसरी विभिन्न चितुवा, बाँदर, चराचुरुङ्गी, मयरहरू अवलोकन गर्दै हामी Padmaja Naidu Himalayan Zoological Park अवलोकन गर्न थाल्यौँ। यो पार्कको मुख्य विशेषता भनेको रेड पान्डा हो। प्राय जसो जियोलोजिकल पार्कहरूमा रेड पान्डा भेटिन्न, तर हामी यहाँ भेट्न सक्छौँ। त्यसपछि करिब 1 बजे हामी यो पार्कबाट बाहिर निस्कियौँ। दार्जिलिङमै बिहानको खाना करिब 1:30 बजे खायौँ। त्यसपछि हामी बतासेतर्फ उक्लियौँ। बतासेमा रहेको टावर र स्ट्याचु शालिगको बारेमा थप प्रश्न पार्नुहुँदै विष्णु सर।
सैनिकहरूको सम्मानमा त्यो पिलर हो, गोर्खा सैनिकको सम्मानमा।
हजुर
त्यस पछाडि यसबाट चाहिँ दार्जिलिङका प्रायः जसो चाहिँ पुरै भ्यू देखिने
हजुर
गोर्खाहरूको सम्मानमा चाहिँ यो पिलर बनाएको छ दार्जिलिङले, जहाँ यो दार्जिलिङमा पनि सबै गोर्खालीहरू नै छन्। प्रथम र
सर, हामीले त्यहाँ जुन मूर्ति देख्छौँ कसको हो? शालिग
यो गोर्खा सेनाको यसकै भन्ने छैन, नमुनाको रूपमा बनाएको छ।
गोर्खा सेना।
प्रथम र द्वितीय विश्वयुद्ध बेलायतबाट लडेका ब्रिटिस सेनामा भर्ती भएर युद्ध लडेकाहरूको प्रथम र द्वितीय विश्वयुद्ध सकिसके पछाडि
जस्तै कुलवीर थापाहरू।
ती कुलवीर थापाहरूको चाहिँ त्यो होइन, मतलब त्यो कुलवीर थापाहरू त अब भिक्टोरिया क्रस पाएका हुन्, उनीहरूकै सम्मानमा त्यति बेला चाहिँ बेलायतले नै यसलाई चाहिँ सम्मान गरेर बनाएको थियो।
ए
दार्जिलिङमा हामीले रेल हेर्ने अवसर पनि पायौँ। यो दार्जिलिङमा चल्ने रेल हो।
चल्ने ट्रेन हो दार्जिलिङबाट।
उल्टो पो बस्नुपर्ने रहेछ त प्यासेन्जर।
यो बतासे भन्ने ठाउँबाट दुर्पिनबाट दार्जिलिङमा घुम्नै पर्ने ठाउँहरू समेत हेर्न सकिनेछ। हाम्रा विद्यार्थीहरू पनि विभिन्न ड्रेसअपमा सज्जिन समेत भ्याइसकेका थिए। त्यसपछि करिब 5 बजे हामी दार्जिलिङबाट नेपाल फर्कियौँ। फर्किँदै गर्दा हाम्रो गाडी रहेको स्थान अर्थात् पशुपति नगर आइपुग्दा बेलुकाको करिब 7 बजिसकेको थियो। आज पशुपति नगर नबस्ने, इटहरी गएर खाना खाने भन्ने हाम्रो सहमति बनिसकेको कारणले गर्दा इटहरीमा खाना अर्डर गरी हामी पशुपति नगरबाट हुर्कियौँ। इटहरीमा खाना खान करिब रातिको 10 बजे आइपुग्यौँ। खाना खाइसके पश्चात कक्षा 10 का भाइ अरुणको स्वास्थ्यमा केही समस्या आएका कारण हामीले त्यहाँ 2 घन्टा बढी समय बिताउनु पर्यो र उसलाई समस्या आउन साथ हामीले हस्पिटल लग्यौँ र उपचार गर्यौँ। करिब 2 घन्टापछि उसको स्वास्थ्यमा आएको समस्या निको भयो र सबैको सल्लाह बमोजिम आज होटलमा नबस्ने, गाडीमा नै नाइट हिँड्ने सहमति भयो र गुरुजीहरूलाई पनि बिस्तारै जाउँ, बाटोमा बरु चिया खाँदै जाउँला भन्ने सहमति हुँदै हामी नाइट हिँड्यौँ। रातिको करिब 3 बजेतिर हामी कोशी ब्यारेज आइपुग्यौँ। यसलाई अवलोकन गर्दै हामी अगाडि बढ्यौँ र बिहान 5:30 बजे ढल्केबर आइपुग्यौँ। आज 2078 साल मङ्सिर 11 गते शनिबार, अर्थात् हाम्रो भ्रमणको अन्तिम दिन। बिहान 5:30 बजे ढल्केबर आइसकेपछि यही स्थानमा हामीले चिया खायौँ। निन्द्राको तालमा बसेका हाम्रा विद्यार्थीहरू पनि अन्य साथीहरूको होहल्लाको कारण उठ्नुभयो र सबैजनाले यहाँ चिया खाइयो र करिब 6:30 बजे जनकपुर जान लम्कियौँ। जनकपुर मेरो लागि पनि नौलो थियो, किनकि म योभन्दा पहिले त्यहाँ गएको थिइनँ। मनमा धेरै उत्साह थियो, तर जनकपुरमा देखिएको जथाभावी फोहोरको कारणले गर्दा जनकपुर जनकपुर जस्तो लागेन। अब जान नपरे हुन्थ्यो जस्तो भान भइरहेछ। जनकपुरको बारेमा थप प्रश्न पार्नुहुँदै शिक्षक केशव भट्ट।
धेरै प्राचीन हो। यहाँको चाहिँ नि मैथिल संस्कार भन्ने हामीले पढे होला नि, यहाँको मिथिला संस्कृति हो, मिथिला भन्थ्यो त्रेतायुगमा, यसको नामै मिथिला थियो सहरको।
ल।
राजा जनकले खेत जोत्दै जाँदाखेरि जुन एउटा कन्या उत्पत्ति भएकी थिइन्, तिनको नाम नै सीता हो। उनकै नामबाट चाहिँ यहाँ यो मन्दिर बनाइएको हो।
खोइ के भयो? यतिखेर हामी जनकपुर घुम्न गर्ने
शिखा मुगल सैनिक।
जनकपुर मन्दिर।
साथीहरूसँग हरायौँ भने हामी त सरको पछि पछि हिँड्छ।
ल
यहाँ त कस्तो जनकपुर त कस्तो मिठो रहेछ। यतातिर चाहिँ राम्रो है, तर मन्दिरतिर चाहिँ।
जनकपुर दर्शन गरिवरी हामी करिब 10:30 बजे जनकपुरबाट हेटौँडातर्फ अघि बढ्यौँ। हेटौँडामा आइपुग्दा करिब 2 बजिसकेको थियो, किनकि बाटोमा जामका कारणले गर्दा हामी इस्टिमेटभन्दा करिब 1 घन्टा ढिलो भयौँ र हेटौँडामा 2 बजे उत्रिए पश्चात चुनिया थकालीमा निकै मिठो स्वादिलो खाना खान थाल्यौँ।
प्रिन्स सर ठिक छ? जानी मिस ठिक छ?
र करिब 3:30 बजे हामी हेटौँडाबाट धादिङ प्रवेश गऱ्यौँ। समय रहेको खण्डमा हेटौँडाको शहीद स्मारक पनि घुमाउने हाम्रो चाहना थियो, तर समय नभएको कारणले गर्दा हामीले घुमाउन सकेनौँ र घर फर्कियौँ। बाटोमा विभिन्न रमाइलो गर्दै, नाचगान गर्दै, गीत गाउँदै करिब 11 बजे हामी हाम्रो मैदीमा आइपुग्यौँ र सबै विद्यार्थीहरू आफ्नो घर पुग्न र शिक्षक साथीहरू पनि आफ्नो घर पुग्न करिब 12 बजेको थियो। यसरी हाम्रो भ्रमण, 4 दिने भ्रमण यसरी अन्त्य भएको थियो।
यो 4 दिनसम्मको शैक्षिक अवलोकन भ्रमणको यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। हाम्रो विद्यालयको शैक्षिक अवलोकन भ्रमणको यो भिडियो सामग्री हेरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद। र आउँदा दिनहरूमा पनि भ्रमण आयोजना सफल पार्नका लागि सबैले सहयोग समर्थन गर्नुहुनेछ भन्ने आशा राखेको छु र यस भ्रमणमा पनि साथ सहयोग र समर्थन गर्नुहुने मेरा आदरणीय साथीहरू केशव सर, विष्णु सर, जानुका मिस लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र गाडीका स्टाफ जसले कुशलतापूर्वक गाडी चलाई हामीलाई गन्तव्यसम्म पुर्याइदिनु भयो। 1954का विमल भाइ, राजेन्द्र भाइ, राजेश भाइ र 1250का बुद्धि भाइ र राजन दाईलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।